हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my YouTube channel. Saru Nepali आँखामा हजुरहरूलाई स्वागत छ। सो सधैँ चाहिँ आज पनि म हजुरहरूको सामु अर्को नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो भने मैले चाहिँ यहाँ धाराबाट स्टार्ट गरिरहेको छु। अनि साथीहरू, मेरो आँखा पनि हल्का अझै सुन्निरहेको जस्तो लागिरहेछ, अप्ठ्यारो भइरहेछ। सो म चाहिँ राति रात चाहिँ मलाई एकदम गाह्रो बनाउँदैछ साथीहरू, के गर्नु गाह्रो छ हौ जिन्दगीमा। अनि हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्नेका आशा साथसाथै आजको मेरो भ्लग म स्टार्ट गर्न गइरहेको छु। करेसाबारी भनौँ कि धाराबारी भनौँ कि कहाँबाट भनौँ साथीहरू, हजुरहरूको छोराछोरीहरू नुहाउनु कतिको इन्ट्रेस्ट गर्छ? मेरो यस्तो धेरै नुहाउनु रहर गर्छ नि साथीहरू जिन्दगीमा। जिन्दगीमा कसैको छोराछोरी पनि यस्तो धेरै नुहाउनु चाहिँ रहर गर्दैन होला साथीहरू। मेरो चाहिँ त्यस्तो धेरै रहर गर्छ। कार्तिकमा जन्मेका छोराछोरीहरू नि पानीदेखि डराउँदो रहेछन् क्या, कुकुर हुन्छ नि, त्यही भएर पानीदेखि डराउँछ नि त। अनि त्यही भएर नुहाउनु धेरै रहर गर्छ। बल्ल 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 कुट्दा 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 जबरजस्ती नुहाउँदैछ। हप्तामा एकचोटि पनि नुहाउनु मान्दैन क्या साथीहरू। म त लास्टै भर्खर नुहायो होइन। अब अघि मैले अलिकति हजुर हल्का भिडियो लिएको छु, यो नुहाउनु नमानेको त्यो भिडियो चाहिँ हजुरहरूले हेरेर थाहा पाउनुहुनेछ कति धेरै रहर गर्नेछ मेरो छोरा नुहाउनु। फेरि स्विमिङ खेल्नु भनेपछि रहर गर्छ साथीहरू, नुहाउनु भनेपछि यसलाई के साह्रो त्यस्तो जाँगर नचलेको, म छक्क पर्छु। के गर्नु म यसलाई, जतिसुकै गनाए पनि नुहाउनु चाहिँ कहिले रहर गर्दैन। सो साथीहरू, अब आज चाहिँ होइन एकदम बिहान बिहानै घाम लागेको छ। अनि आज चाहिँ मैले चाहिँ अब मम्मी बिरामी हुनुहुन्छ अनि उहाँको फलोअपमा लानुपर्ने छ आज चाहिँ होइन। अनि हामी चाहिँ सायद आज अब हस्पिटल जान्छौँ होला। हजुरहरूलाई म भिडियो चाहिँ देखाउने नै छु, कहाँ जानेछु के गर्नेछु भनेर। भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट भइसकेको छ। साथीहरू, हजुरहरूको नानी नुहाउनु कति इन्ट्रेस्ट गर्नुहुन्छ? हाम्रो नानी चाहिँ यस्तै धेरै इन्ट्रेस्ट गर्छ है नुहाउनुमा। म त के गरेर यसलाई नुहाउन, म त दिक्क लागिसक्यो। यस्तो धेरै नुहाउनु रहर गर्ने नानी को कसको हुनुहुन्छ है साथीहरू, यही कमेन्ट गर्नु होला नि। लु सुबह सुबह यस्तो घाम लागिरहेछ, तर पनि मेरो छोरा चाहिँ नुहाउनु साह्रै जाँगर चल्छ उसलाई। मम्मी मलाई नुहाइदिनु, मम्मी मलाई नुहाइदिनु भन्छ है। यस्तो धेरै नुहाउनु जाँगर चल्ने मान्छे चाहिँ को छ होला? धारा खोलिहाल, धारा खोलिहाल, धारा खोल न धारा। ला स्याम्पू नै माथि फ्यालिदेऊ। त्यो लुगा फुकालिदेऊ न, भेस्ट चाहिँ फुकालिदेऊ, भेस्ट फुकालिदेऊ न। आछि अब यस्तो कुरा खाइस् तैँले। यस्तो धेरै नुहाउनु रहर गर्ने स्याम्पू नै साथीहरू यहाँ माथि फ्यालिदेऊ यसले त। साथीहरू, अस्ति नै मैले रोपेको बोडीहरू हजुरहरूले अगाडिको भिडियो हेर्नुभएको छ भने थाहा छ होइन। यस्तो भयो बोडीहरू चाहिँ। बोडीहरू चाहिँ एकदम फलेर पनि हामीले खाइसक्यौँ होइन। देखाउने भन्दा भन्दै कस्तो ढिलो भयो क्या देखाउनु। यस्तो छ है मैले रोपेको बोडी पनि फल्दो रहेछ साथीहरू। यो चाहिँ दुई खालको बोडी रोपेको थिएँ नि त, एउटा यस्तो सानो खालको अनि लामो खालको त फलेकै छैन है क्या। लामो लामो खालको चाहिँ यस्तै। यो चाहिँ यसलाई चाहिँ मिटरे बोडी भन्छ अरे क्या। अनि यो चाहिँ अर्कै खालको बोडी, यो चाहिँ मिठो हुँदो रहेछ यो बोडी। अनि यहाँ मैले भेन्डी रोपेको थिएँ, भेन्डी पनि फल्दैछ, खाँदैछु होइन। कति लामो लामो बोडी छ क्या। बारीको भ्रमर मिटरे बोडी भन्दो रहेछ क्या यसलाई चाहिँ। यो लामो छ नि त, कस्तो लामो छ। चार पाँचवटाले नै एक छाक हुन्छ हामी थोरैलाई त। जे होस् आजभोलि चाहिँ आमामा यहाँ कति धेरै फलेको हेर्नु त। जे होस् अहिले चाहिँ अलिअलि सब्जीहरू त्यस्तो धेरै किन्नु परिरहेको छैन। केही गरो भने त हुन्छ नि साथीहरू, एक दुई छाक तरकारी किन्नु परे नपरे पनि कति धेरै उयो हुन्छ क्या, रमाइलो हुन्छ। हुन्छ, अब अहिले चाहिँ म खाना बनाउँदैछु। अनि नानी खानासाना खाएर हामी चाहिँ आज बहिनी म अनि मेरो मम्मी चाहिँ हामी हस्पिटल जानेछौँ। यस्तो धेरै घाम लागेको छ बिहान बिहानै। बोल्न नि एकदम मलाई चाहिँ गाह्रो भइरहेछ। अलिक ठिक भए जस्तो हुन्छ, रात परेपछि फेरि साह्रो पार्ने क्या। म त नुहाउनु बाँच्नु भयो। सब्जी चाहिँ मेरो पाकिसकेको छ। यहाँ रहेको छ अर्ग्यानिक, यो भनेको उयो के अरे इस्कुसको मुन्टा छ्यामाले पठाइदिनु भएको। यहाँ पाक्दैछ निगुरो र आलु। अनि अब दुइटै आज रस बेगारको तरकारी भइरहेछ। कसरी खाने हो, दाल पनि बनाएँ साथीहरू। अब हामी चाहिँ खाना खाएर लाग्नेछौँ। अहिलेलाई चाहिँ बाई। ल साथीहरू, हामी चाहिँ खानासाना खाएर, नानी पनि स्कुल गयो, अनि हामी पनि खाना खाएर रेडी भएर चाहिँ हामी चाहिँ लागेको घोपा क्याम्प हस्पिटल। ढिलो चाहिँ भइसक्यो, कस्तो घाम लागिरहेछ। छाता पनि मैले अस्ति सरकारी नै बिर्सेछु मिटिङमा। अनि यो मम्मी आउनु हुँदैछ, अर्को चाहिँ पनि कहाँ गयो पनि, नन्दसँग, नन्द लिएर हिँडेको। म अलिक कुद्नु यस्तो गाह्रो भइरहेछ, अनि त्यही भएर साथी लिएर हिँडेको, आउँदैन। धेरै मोटी भएर होला, सास बढेर नि साथीहरू, हिँड्नै सकिँदैन। जति बिरामी भए पनि जे भए पनि म चाहिँ कहिले घटिनँ है साथीहरू, गाह्रो छ हौ। अब म चाहिँ हिँडेको, हामी जाँदैछौँ टेम्पो स्ट्यान्डमा। हाम्रो चाहिँ घर अलिकति भित्र छ टेम्पो। शङ्करे, शङ्कर अता, ऊ चाहिँ शङ्करे हो, हाम्रो गाउँको शङ्करे। शङ्करेले नि मलाई के भन्दैछ, म ऊ खायो हिँड्यो के भन्दैछ। ल है साथीहरू, अब हामी चाहिँ अहिले लागेको। फाइनली हामी चाहिँ आइसक्यौँ। ऊ दुईजना हिँड्नु रहेछन्। मम्मीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। उहाँ उलुक उलुक आयो। शशि नेपाललाई चाहिँ एकदम गाह्रो भइरहेछ। ऊ चाहिँ उहाँ हिँडिरहेछ अगाडि। टुइकी झन्डै उल्टी आयो। सुन्दर धरान हर्क साम्पाङको गाउँ हो यो चाहिँ। यो चाहिँ उहाँ हामी चाहिँ एकदम खाजा पनि साथसाथै बोकेर हिँड्छौँ क्या। खाजा, अर्ग्यानिक खाजा। को भिड देखाउनु पर्यो नि। गलेर अम्बक खानु न, अम्बक। खाजा खानु। खाजा देऊ न है, भोक लाग्यो अरे मम्मीलाई। उहाँ बसौँ जाऊँ त्यो एकछिन, त्यहाँ घुम्म भयो क्या भित्र हिँड्नु न। घोपा क्याम्पमा भिड। घोपा क्याम्पको माहौल देखाइदिनु पर्यो यहाँ। ऊ यहाँ बसौँ न, ऊ यहाँ। स्कुटीमा रेशम। हामी चाहिँ क्याम्प आइसकेर टिकट सिकट पनि ओके भइसक्यो होइन। अनि त्यस पछाडि पालो चाहिँ हाम्रो अन्तिममा छ, 69, 69मा पालो छ। अनि ऊ चाहिँ उहाँ उसलाई कुदाउनु भनेर लिएको, तर लास्टमा म आफै कुद्नु पऱ्यो कि। लु जाऊँ। अनि आज चाहिँ गाडीमा आएको, मम्मी चाहिँ उहाँ बेहोस सेलक्कै भइसक्नु भइसक्यो। अनि एकछिन हावा, बाहिरको फ्रेस हावा खुवाउनुलाई बाहिर लाँदैछौँ। बाहिर भन्दा नि यहीँ पालो आएको छैन। अनि कारहरू हेर्नु है, भविष्यमा म पनि यस्तै कारहरू किनेर उयो गर्छु, यस्तै कार किन्छु। अनि त्यस पछाडि मम्मीलाई हस्पिटल आउँदाखेरि यस्तै कारमा लिएर आउनेछु। अब हाम्रो पालो आउनुलाई लगभग लाग्छ होला 1 घन्टा। डक्टर बाहिर निस्किनु भएको छ। ल साथीहरू, हस्पिटल आउँदा यस्तो बिजोग हुन्छ बिरामीको। अच्छा, गाडीमा आएको बिजोग। ल, शशि नेपालको बिजोग। फाइनल्ली साथीहरू, हस्पिटलबाट अब हामी चाहिँ बिदा भएर जाँदैछौँ। कहाँ जाँदैछौँ? मौसम यस्तो छ, धरानको मौसम। कपाल झारीभरि हो अरे क्या। ल हेर न, बिरामी मान्छे अघि सुतेको सुते, अहिले नाचेको। आमा, तर आज यस्तो दामी मौसम भइरहेछ है स्मृति।
उहाँ गएर फोटो खिच्नुपर्छ होला हामी पनि। के अरे बिपी कोइरालासँग। ऊ लु हो।
हाम्रो बिरामी भनेको एक्स्ट्रा हो क्या।
हाम्रो बिरामी चाहिँ यतिको चाहिँ हुनुपर्ने हुन्छ है। बिरामी हेर्नु, हाम्रो घोपा क्याम्प पनि कमको छैन, एयरपोर्ट जतिकै छ। ऊ हेर न ऊ।
बिरामी यत्तिको चाहिँ बिरामी हुनु पर्यो है।
ममामा।
ऊ त अर्को छिरो अरे।
म नसकिने भएँ, बिरामीसँग नसकिने भएँ। यहाँ पर हुनुहुन्छ हाम्रो बिपी कोइराला।
फोटो खिच्दिनँ है उता पोज दिँदैछन् म त।
बिपी। लु फोटो होइन भिडियो हुन्छ हाम्रोमा त। ऊ अलिअलि लिभर खराब भएको मान्छेको अलिकति दिमाग पनि खराब हुन्छ अरे साथीहरू, त्यही भएर ऊ
इतनी खुसी।
होइन, लिभर खराब भएको मान्छेको नि अलिअलि दिमाग पनि खराब भन्दिनँ म, तर मम्मी उहाँ आज पनि के खाना पाउँछन् र खुसी भएको त्यो चाहिँ थाहा छैन होइन, तर मौसम पनि खुसी भइरहेछ।
अघि के अरे अघि 2x चिज बल गइसक्यो होइन, अब फेरि के आउला त्यस्तै स्पाइसी
कोइराला। स्पाइसी भन्ने आशमा खानु हुँदैछ। ए,
तपाईँलाई अनि सुन्दा दिदीको
कपाल मिलाइहाल्छ। हामी चाहिँ लाग्दैछौँ है धरानमा कस्तो ठुलो पानी परेको छ। कट हुँदैन यहाँ। आमामामा, यस्तो ठुलो मनसुन वर्षा भइरहेछ, भारी वर्षा। हामी चाहिँ यहाँ भित्र बसिरहेको छौँ। हरे राम हरे कृष्ण भन्दै हामी चाहिँ यहाँ अब एकदम बाफ्रे, छाता कहाँ छ है हाम्रो छाता?
त्यो छाताको काम छैन गाडी निस्केपछि।
हो र?
ऊ हावा हेर्नु त।
मैले त्यही माथि मोजा लगाइरहेको छु। लु सिधै हिँड्नु है, एनआइसी ब्याङ्क नझरौँ होस्, अब भरे उतैतिर झरौँ ल, परतिरकै। यस्तोमा कसरी झर्नु?
अब कहीँ
गाह्रो छ साथीहरू। ल है साथीहरू, हर्क साम्पाङको गाउँ, सरको गाउँमा यस्तो धेरै पानी ला, अहिले त पानी नै हरायो, पानी नै हरायो साथीहरू। यहाँ कस्तो धेरै बाढी आएको रहेछ बाटोमा। आमामामा। तर 1 घन्टा पानी रोक्यो भने यो पानी सकसुक्क कहाँ जान्छ जान्छ। पानी परेर हामी चाहिँ यहाँ आइसकेका छौँ धरानको कलेज रोडमा। आफ्नै घरमा आइरहेको छौँ हामी अहिले। आफ्नै घर त हो नि होइन? बसेको जाऊँ भित्र बसौँ। पानी यस्तो ठुलो पानी आएको छ नि आमामामा, तर भिडियोमा त एउटै पानी देखिँदैन त हौ। साथीहरू, धरानमा यस्तो धेरै पानी आएको छ ठुलो। अब अघि चाहिँ बहिनीहरूले के अरे छोरीहरूले मम्मीहरूले खाजा खानुभयो, अब पालो मेरो। भोकले उहाँ ऊ छ्या। अब म चाहिँ खाजा खानु लागेको। हामी चाहिँ सपिङ गरेर घर फर्किँदैछौँ। मम्मी र म चाहिँ लापा पर्दैछौँ, बाँच्दैछौँ। जोसँग नि बोलेको छ, चिनेको मान्छे छैन, नचिनेको होस् कि नचिनेको होस्, उनीहरूमा गफ गरिरहेको छ। मम्मी चाहिँ बिचमा घुसेर बोलेको छ।
चिनेको त चिनेको भइगयो।
यस्तो नि हुँदो रहेछ है साथीहरू। हाम्रो सपिङको सामानहरू चाहिँ कहाँ छ? झोलामा, भुइँमा छ, सब सामानहरू चाहिँ भुइँमा छ होइन। अनि त्यस पछाडि अब हामी चाहिँ घर जाँदैछौँ बहिनीहरूसँग। कस्तो गाडी गनाएको। बहिनीहरूसँग चाहिँ पर बजारमै छुट्यौँ, अनि उनीहरूको बेग्लै काम थियो, अनि हाम्रो चाहिँ बेग्लै काम थियो। अनि त्यस पछाडि कामसाम सकेर हामी चाहिँ आयौँ, अनि उनीहरूको चाहिँ काम उहाँ चल्दैछ होला। उनीहरू चाहिँ जाँदैछौँ। शशि नाना उहाँ रिसाएर हेर्नुहुँदैछ। पछाडिको क्यामेरा अलिक नराम्रो छ क्या, त्यही भएर।
फाइनली साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि आज एकदम ठुलो धरानमा पानी आमा, भिडियोहरू पनि लिन पाइएन साथीहरू। अनि त्यस पछाडि मम्मीको अब के अरे औषधिहरू दिएको छ होइन। अनि अब फेरि बिहिबार बोलाउनु भएको छ। अनि त्यस पछाडि बुधबार फेरि हामी जान्छौँ हस्पिटल, ब्लडहरू दिनुपर्नेछ। अनि ब्लडको रिपोर्टहरू बिहिबार देखाउनु पर्नेछ साथीहरू। सो अब अहिले आज चाहिँ गएर चेकअप यसो चेकसेक गरेर अनि त्यस पछाडि त्यसै अब यो रिपोर्टहरू लिएर आउनु, अब त्यो टेस्ट गरेर रिपोर्ट निकालेर आउनु भनेर भन्नुभएको छ। अनि हामी चाहिँ सरासर घर आयौँ। अब बुधबार जान्छौँ, अनि त्यस पछाडि फेरि बिहिबार पनि जानेछौँ। आजै ब्लड चाहिँ दिएर आउनुपर्ने थियो साथीहरू, तर पनि फेरि यस्तो भिड थियो क्या, अनि त्यही भएर हामी चाहिँ ब्लड पनि नदिई आयौँ। अनि मम्मीलाई नि एकदम गाडीमा गएको नि त जाँदा, अनि गाह्रो भयो जस्तो भएको थियो। अनि त्यही भएर हामी चाहिँ सरासर पानी पानी भए पनि एकछिन बजार जाने काम थियो, सब्जीहरू के के किन्ने। अनि त्यस पछाडि बजार गयौँ, अनि एकछिन बस्यौँ, खाजासाजा खाएको ठाउँमा एकछिन बस्यौँ, चियासिया खायौँ। अनि आफ्नो कामतिर लागेर हामी चाहिँ काम सकेर घरतर्फ लाग्यौँ। सो अहिलेलाई चाहिँ, आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ म यो भिडियोबाट बिदा हुन चाहन्छु। भोलि अर्को नयाँ भिडियो ल्याउने बाचाको साथसाथै बिदा हुन्छु। हस् त, धन्यवाद। बाई बाई साथीहरू।